मिडिया हबद्वारा प्रस्तुत।
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जाने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
लौ न नि, हाम्रो गाउँमा त मिस नेपाल नै आइछिन् कि क्या हो? यति राम्री केटी त मैले देखेकै थिइनँ। तपाईँ साँच्चीकै राम्रो हो कि तपाईँको मेकअप टल्केको हो?
What nonsense!
Change त हाम्रो ठुलो बाबुको छोरा हो, ऊ त अमेरिका छ, उसलाई खोज्न आउनु भएको हो।
Me also from America, but who are you?
Are you call me girl? राति कल गर्नु, आमाले नत्र गाली गर्छिन्।
यो जमानामा पनि यति सोझो केटा हुन्छ र? मौका नघुमा केटी, मौका नघुमा। Will you marry me?
नाइ, मलाई नमार्नु, म आमाको एक्लो सन्तान हो।
हाम्रो म्याडमलाई हजुर साह्रै मन पर्यो रे, बिहे गर्नुहुन्छ भनेर सोधेको।
बिहे त गर्नुहुन्थ्यो, फुलकुमारी रिसाउँछिन् कि?
Are you married?
फेरि अङ्ग्रेजी बोलिन्, भाषा भनेको दुईटाले बुझ्ने बोल्नुपर्छ।
तिमी विवाहित हो र?
होइन, हल्का हल्का लभ पर्दैछ।
सो मसँग बिहे गरेर युएस जान्छौ त?
हुन्छ, म यो कुरा आमालाई भन्छु।
I really like straight guys. I'm too old to get married. You are also single. You have chance to improve your life by marrying me. We can live at Nepal or America after marriage. As your wish. Are you agree with me?
Hello ma'am, जाउँ जाउँ जाउँ।
ओ तिलक, ओ तिलक, ओ तिलक,
बाबु, म त इङ्ग्लिस सुन्दा सुन्दै बेहोस भएछु।
इङ्ग्लिस सुन्नलाई त पढ्नु पर्यो नि गधा।
लौ न, हाम्रो देशका नेताहरू त नपढे पनि अङ्ग्रेजी खरर बोल्छन् त।
अब खाएर दिउँसै बाटो बाटोमा ढल्न थालिस् होइन?
खाएर होइन कि खबु, एउटी राम्री केटीले आँखा लाएर ढलेको।
के भन्छ यो? भनेपछि तँलाई पनि केटीले आँखा लाउन थाले होइन? भाग्यमा त लेखेरै ल्याएर रहेछस् नि।
त्यही त खबु, उसले मलाई बिहे गरेर अमेरिका लैजान्छु भनेकी छे। उसले मलाई अमेरिका लग्यो भने तँलाई पनि म मेरो काम गर्नेमा लैजान्छु है।
हे भगवान, यो गरिबको उद्धार गर, त्यो केटी मलाई मिलाइदे।
के सोचेको तैँले?
सोचेको होइन खोजेको।
के खोजेको खबु?
ए चुप लाग। यताबाट म आएँ, यता कोही पनि गएको छैन, पक्की बाटो छ, यता पो धुलो उडिरहेछ, पक्कै यतै गएको हुनुपर्छ।
एकाएक गयो त। अब बिहेभन्दा अगाडि कसैसँग अङ्ग्रेजी नसिकी भएन।
तिमी सुन्दर मेरो मनमा फुलेकी छौ, गर्दैछु मैले बयान गीतमा, गाउने छु यो गीत तिम्रो सम्झनामा।
के हो मिस्टर, कता टोलाको?
हामी पहिले कतै भेटे जस्तो लाग्यो। I am right?
I think मलाई पनि हामी कतै भेटेको जस्तै लाग्यो।
म सोच्दैछु हामी दरार मार्गमा भेटे भेटे जस्तो पनि लाग्छ, कुनै क्याफेमा कफी खाँदाखेरि देखे देखे जस्तो पनि लाग्छ।
म यही पल्लो गाउँ आउने जाने गर्छु, यतै हिँड्दा देख्नुभयो होला।
ठिक ठिक ठिक, आफ्नो टोल छिमेकको मान्छेलाई नचिन्ने त कुरै भएन नि।
त्यही त, म अमेरिकातिर बस्ने गर्छु, कहिलेकाहीँ देखेर कन्फ्युज हुनुभयो होला।
अनि अहिले चाहिँ कता हिँड्नु भयो त?
के गर्नु, विदेशतिर हुँदाखेरि आफ्नो देश नेपालको एकदम धेरै याद आउँछ, अनि आएको बेलामा सरर घुमौँ कि भनेर हो नि।
ल हाम्रो कुरा त ठ्याक्कै मिल्यो, घुम्न भनेपछि त मलाई पनि सरर मन लाउँछ। ल जाउँ।
तारा, अब लुगा धोएर भ्याउन लगाइसकेँ, अब गएर पानी तताउनु नुहाउनुलाई, नत्र ठिक हुन्न फेरि।
नत्र ठिक हुन्न रे। अनि तिमीले के गर्छौ हँ?
चिसो पानीले लुगा धुँदा हात ठिरिएर चलाउनै भएन, चिसो पानी लुगा धुँदा ठिक हुन्न भनेको।
ऐरे गैरे सबैका घर वासिङ मेसिन छ। वडा अध्यक्ष भएर न पैसा कमाउँछौ न सामानै जोड्छौ, अनि हुँदैन त दुःख?
तिमीले भने जस्तो सजिलो छैन पैसा कमाउन, जाऊ गएर पानी तताऊ।
मैले न त के गर्छौ हँ? अहिले फु गरिदिन्छु। अनि
फु चाहिँ नगर न, बरु म आफै तताएर नुहाउँछु। त्यसरी नहेर न, कस्तो डर लाग्छ मलाई।
बा बा, मेरो बिहे गर्नुपर्ने भयो।
त बाँदरको अनुहार परेको गोरुलाई को केटीले पत्याउँछ?
केटी रेडी छ, तयारी गर्नु पर्यो।
के भन्छ, साँच्चै हो?
हो भनेको।
त्यसो भए दुइटा खोज्न त बाबु, अब बाउ छोरासँगै बिहे गरौँला। तेरो आमा म माथि हाबी भएर मेरो जीवन पुरै ब्ल्याक एन्ड व्हाइट बनाइदिए।
तर्पण दिने बेलामा दर्पण छाया फिल्मको रोमान्टिक सिन नसम्झिनुहोस् बा, मलाई पैसा दिनुहोस्।
होइन, मेरो कानमा किरा पस्यो कि के हो? टुवा टुवा मात्रै सुनिन्छ त।
पैसा चाहियो भने
बैस चाहियो।
Money money.
अब घरमा मौरी छैन, अब कहाँबाट दिनु तँलाई हो नि?
ह्या, पैसा माग्यो कि एउटा न एउटा नाटक सुरु हुन्छ।
पैसा कमाउन कम त गाह्रो छ। यति जुक्ति नलागेको भए जनताबाट ठगी ठगी कमाएको पैसा धुस्न उडाइदिन्थ्यो नि। म पनि कम त बाटो छु, इन्द्रिया छोरा चन्द्रिम।
अमेरिका जाने सपना पुरा गरौँ भनेको अर्कैले उडाइदियो भने सपना चकना चुर हुने भयो।
रियासा, म त अमेरिका जाने भएँ नि।
म पनि मङ्गल ग्रह जाउँ कि भनेको गाडी प्याक भएर फर्केर आएँ।
एउटा गाडी प्याक भए पनि अर्को गाडी त जान्थ्यो होला नि रियासा, तिमी किन फर्केर आएको?
ए बुद्धु, अमेरिका चाहिँ कोसँग जान लागेको?
नाइट बससँग जान लागेको। राति गए बिहान पुग्ने, निद्रा पनि पुग्ने, अमेरिका पनि पुग्ने।
हे भगवान, कस्ता कस्ता मान्छे धरतीमा पठाउँछौ तिमीले।
साँच्ची हो कि रियासा, मलाई अङ्ग्रेजी सिकाइदेऊ न।
एबिसिडी आउँछ?
आउँछ।
ल भन।
ABCD।
पुरा एबिसिडी भन भनेको।
पुरा एबिसिडी।
योभन्दा पछाडिको चाहिँ तिम्रो आमाले भन्छन् हो।
लौ न नि, एबिसिडी पछाडि पनि एबिसिडी हुन्छ र? त्यो त तिमीले पनि भनेनौ, अनि मैले कसरी भन्नु?
मारिदिउ क्या हो पक्लकै पारेर। यसरी अमेरिका गइँदैन हेर, पहिला प्रौढ शिक्षा पढ्न जाऊ।
हाम्रो रोडमा त धुलै धुलो छ, कहाँबाट शिक्षा पाउनु?
तिमी जाऊ त।
नरिसाउनु रियासा, म त अमेरिका जन्मे पनि साह्रै गाह्रो हुने रहेछ।
के को गाह्रो हुनु, अमेरिका जन्मे अमेरिका जानै पर्दैन थियो नि।
अनि मलाई अङ्ग्रेजी कहाँ आउँछ त?
तिमी गइहाल यहाँबाट, गइहाल भनेको।
तिमीले
कहिले भनेको अमेरिकावाली पक्कै यही हुनुपर्छ। Hello miss, I am one piece this area.
त्यो त हाइट र अनुहारले बताइरहेछ नि हजुरको।
Definitely of course, हाइटको पछाडि नलाग्नुहोस्। हेर्नुहोस्, त्यो खगेन्द्रको नाम सुन्नु भएको छ? त्यो हाइटले गर्दाखेरि विश्व खाएको, ऊभन्दा अलिकति अग्लो भएर मात्र म सेकेन्ड भएको। हाइटको कुरा नगर्नुहोस् क्या।
ऊ बेलाका नेपाली सबै वीर गोर्खाली, अहिलेका नेपाली सबै खाली खाली, होइन त?
त्यही त, तपाईँ त कस्तो कुरा बुझ्ने भनेको। मेरो घर पनि खाली खाली छ। मलाई घरमा एक्लै देखेर घरले पनि घरवाली ल्या घरवाली ल्या, तेरो थुतुनो देखेर मलाई बोर भइसक्यो भनेर बसी खानु छैन हजुर।
त्यसो भए अब एउटा राम्रो केटी खोजेर बिहे गर्नुहोस्।
मैले पनि त्यही सोचेको, तपाईँ जस्तो राम्रो केटी पाए त बाजा बजाइहाल्ने हो।
मलाई आँखा लाउँदा गर्लफ्रेन्डले मार्लिन् नि फेरि।
मेरो कहाँबाट गर्लफ्रेन्ड हुनु, केटीले हाई भन्दाखेरि बाई भन्ने मान्छे मै हो।
ओए खबु, उहाँ छोरालाई डाइपर लगाएर छिटो घर जा रे, भाउजूले मार्लिन् नि फेरि खोज्दै हुनुहुन्छ। अब यति नगरे बिगारिदिन्छ कुरो।
गफ चाहिँ राम्रै दिनुहुँदो रहेछ।
यो एक नम्बर फटा हो क्या, यसको काम भनेकै अरूलाई लुट्ने कुट्ने, अरूको घर बिगारिदिने हो क्या। यसको कुरा विश्वास नगर्नुहोस्।
हजुर पनि त्योभन्दा कमको हुनुहुन्न रहेछ।
होइन के, कुरा मिलिसकेको थियो, कहाँ बिचमा आएर पक्क बोलिदिएर। अमेरिकाको सवाल छ, फेरि ट्राई त गर्नु पर्यो नि।
एक्सक्युज मी, यो वडा अध्यक्षको घर होइन?
होइन, उहाँ चाहिँ यहाँ काम गर्नुहुन्छ।
मैले बुझिनँ नि,
माथि घर तल कार्यालय।
तपाईँ चाहिँ को नि? वडाको स्टाफ?
म उहाँको पार्टीको भए पो स्टाफ हुनलाई।
तपाईँ वडामा सिफारिस लिन आउनु भएको हो?
होइन, म यही घरमा भाडामा बस्छु।
तिमी मेरो जिउने आधार, मेरो मनको गीत, माया गर्छु तिमीलाई नै जुनी जुनीको प्रीत।
ओ हेलो, हराउनु भयो त। तपाईँ चाहिँ व्यक्तिगत कामले हो कि कमिसन बुझाउन आउनुभएको?
होइन होइन, बिहे गरौँ कि भनेर सल्लाह गर्न आएको।
आफ्नो बिहेको सल्लाह घर परिवारमा नगरेर कहाँ वडा कार्यालयमा आएको होला?
ए हो त, राम्री केटी देखेपछि त मेरो होस हवासै उड्छ। यस्तो तालले मेरो बिहा कहिले हुने हो?
हेलो,
हजुर,
के गर्दैछौ मेरो राजा?
तिमी रानी बन्छौ भने म बन्ने छु राजा, अनि कहिले बजाउने त बाजा?
गरिबलाई धनीको भर, मलाई तिमी अर्कैको हौ कि भन्ने पो छ डर।
घामलाई पानीको भर, राजालाई रानीको डर, अहिलेसम्म एक्लै छु, बनाउँदिन तिमीलाई बेघर।
यति भए म हुन्छु ढुक्क, भोलि नै गरौँ न त बेसुटुक्क।
लौ त यति भए मिलाउँछु चाँजो पाँजो, टक्क भोलि मन्दिरमा भेटौँ न त टुपुक्क।
ओके।
आमा आमा, धेरै मेकअप नगर्नुहोस् है।
अनि मैले मेकअप गरेको तँलाई चाहिँ के को टाउको दुख्यो नि फेरि?
तपाईँकी बुहारीले मेरी सासू साह्रै नक्कले छिन्, मेकअप धस्दै बस्छिन् भनेर भनी भने हाम्रो बेइज्जत हुन्छ।
तैँले बिहे चाहिँ कहिले गरिस् म सासु हुनलाई?
कहिले गरी छैन, अब बिहेको तयारीमा लाग्नुहोस्।
के भन्छ यो?
ठिकै भन्छ यो। मलाई एकजना केटीले मन पराएर बिहे प्रस्ताव राखिसकी।
साँच्चै त भन्दैछस् नि बाबु?
साँच्चै रे, यो कुरा ताजै हो। अब बिहे गरेर सिधै अमेरिका जाने हो।
अमेरिका? तँलाई फेरि कसले उडाएछन्? बिहे गरेपछि त अमेरिका होइन हनिमुन मनाउन जान्छन्।
यो हनिमुन भन्ने ठाउँमा त जान्नु म, अमेरिका नै जाने हो म त।
हे बुद्धु, केटी चाहिँ कहाँकी हो, कस्तो खानदानको, हाम्रो परिवारमा मिल्छ कि मिल्दैन, के भन्नु यस्तालाई?
पल्लो गाउँकी हो रे, भर्खर अमेरिकाबाट नेपाल आएकी, मलाई देखेर बिहे गरौँ भने कि।
त्यसो भने त केटीसँग कुरा गर्दै गर, म बेगको लागि यसो चाजो बाजो मिलाउँदै गर्छु ल।
एउटा कुरा त सोध्दै बिर्सेछु, यो हनीमुन मनाउने कसरी भनेर। ठिकै छ, अहिले सुरजलाई सोध्नु पर्ला।
मेरी पुतली के गर्दैछौ?
म तिम्रो हात समातेर न्युयोर्क सिटी घुमेको कल्पना गर्दैछु।
त्यो दिन अब धेरै टाढा छैन प्रिय।
तिमीलाई देखेपछि छटपटी मात्र लाग्छ, तिम्रो नामको सिन्दुर लगाएर हिँडु जस्तो लाग्छ।
मायामा परेपछि मान्छेको होस हवास हराउँछ भन्थे, साँच्ची हो रहेछ। तिमीलाई भेटेपछि मलाई पनि त्यस्तै त्यस्तै भएको छ।
तयारी त सबै गरिसक्यौ नि।
तिम्रो खुसीको लागि सारा संसार त्यागिदिन्छु, तर तिमीलाई दुखी बनाउँदिन।
यति धेरै माया गर्छौ है तिमीले मलाई। यो कुरा कसैलाई नभन है। युएसको भिजा लागेपछि सबलाई हामीले सरप्राइज दिनुपर्छ।
हस्, कल गर्दै गर ल, म काम मिलाउँदैछु।
तारे, ओइ तारे, ओइ तारे, तँलाई यस्तो निम्तो दिउँ कि भनेर आए कि
होइन, के को निम्ता? पहिला बस्न आइज।
बिहेको।
राम राम, मलाई त पहिल्यै शङ्का लागेको थियो तेरो यो लवाई खवाई हिँडाइ बोलाइ देखेर कोसँग सल्केकी छेस् भनेर। अब बुढो विदेशमा, घरमा लक्का जवान छोरो छ, यो के देख्नु पर्या हो मैले?
हेर न बोलेकी, मेरो छोरोको बिहा हो। अब हाम्रो पनि दिन आउँदैछ। अमेरिकन केटी बिहा गरेर अमेरिका जाँदैछ।
अहिलेसम्म त टोयलेट एक्लै जाँदैन होला तेरो छोरो अमेरिका।
कसै कसैका भुस्तीगृहहरू अरूलाई ठग्दै हिँड्छन्। सोझो भए पनि भाग्यमा भए कसको के लाग्छ।
हेरौँला हामी पनि चन्द्रमामा बस्ती जाँदैन क्यारे।
म चट्ट कुर्सीमा बसेर टक्क उखर फुट्टी लगाएर आइफोन चट चट चलाएको हेर्लिस् तैँले पनि।
कति हाँस्नु, एउटा फोन चलाउन जानेकी छैन आइफोन।
अरूको प्रगति देख्न सक्नु पर्यो नि यो नेताको सन्तानहरूले।
हेरै फुलमती, धेरै धाक नलगा। मेरो छोरोलाई पनि बिल गेट्सको छोरीलाई बिहे गर्ने भनेर प्रस्ताव आएको थियो। मैले त छोरोलाई ससुराली टाढा पर्ला भनेर बिहेको प्रस्तावै अस्वीकार गरिदिएको।
बिलगेटको घरमा टोयलेट सोध्नु आइज भन्यो भने प्लेनको डिक्कीमा हालेर छोरो पठाउँथे र अहिले ठुलो कुरा गर्छ।
नाति नातिना होलान्, मामा घर जाउँ भन्लान्, फेरि टाढाको बाटो, दसैँ तिहारको टिको लाउनलाई त्यति टाढा जाँदा यहाँ टिको लाएर जाँदाखेरि साइतै गइसक्छ उहाँ पुग्दाखेरि। त्यही सोचेर मैले इग्नोर गरेको।
हो साँच्चै रहेछ, तेरो छोरालाई बिलगेटको छोरीको बिहाको प्रस्ताव आएको रहेछ। अमेरिकनले दसैँमा टिका लाउँदैनन् भनेर थाहा नपाउने मान्छेले किन फुर्ती दिनु?
होइन, यसलाई अलि बढी नै दिएँ कि क्या हो?
मैले त आमालाई भने नि,
के भन्यौ?
तपाईँ सासू हुने म श्रीमान हुने दिन आए भनेर।
आमाले के भन्नुभयो?
तेरो बिहे धुमधामसँग गर्नुपर्छ, 5 गाउँ बोलाएर भन्नुभएको छ।
हामी त सामान्य बिहे गर्नुपर्छ तिलक। उता अमेरिकामा त बेहुला बेहुली मात्र मन्दिर गएर बिहे गर्छन्।
तिनीहरूले त खर्च धेरै हुन्छ भनेर लोभ गरेका होलान्।
त्यस्तो होइन कि तिलक, उताको चलन नै त्यस्तै छ। अनि सामान सबै रेडी गर्यौ त?
आमाले गरिसक्नुभयो।
ल ल, भोलि लिएर आऊ है।
नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते। मैले त ठ्याक्कै ठम्याउनु त गाह्रो पर्यो त, बस्नुहोस् न।
अध्यक्षज्यू पनि यस वडामा कृषि सम्बन्धी टेन्डर हाल्ने मै त हो नि।
ए ठेकदार साहेब पो, अनि मेरो भागको 50% कमिसन खै?
कमिसनको चिन्तै नगर्नु न, मान्छे नै स्वयं तपाईँको अगाडि उपस्थित भइसकेपछि।
अब व्यापारीले सामान किन्दैनु, जे गर्नुपर्छ गरौँला भन्छन्, तर सामान किनेपछि कहाँ जान्छन् जान्छन्।
अनि कृषिको लागि बिउ बिजन आइपुग्यो कि आइपुगेन?
अब बिउ बिजन त आयो, तर मेरो भागको आएन हजुर।
सबैलाई बिउ बिजन औजारहरू पुग्यो त?
अब सबैलाई दिने हामीले ठेक्का लिएछौँ र
तपाईँ वडा अध्यक्ष भएपछि तपाईँले त पुर्याउनु पर्यो नि, यो त तपाईँको कर्तव्य हो नि, सबैलाई मिलाएर दिने।
मिलाएर दिएको छु हजुर। आफ्नै दाइलाई नगदे बालीको 5 केजी बिउ दिएको छु,
अनि यहाँका स्थानीय कृषकहरूलाई नि
दिएको छु हजुर। 3वटा समूहले मलाई सहयोग गर्छन्, उनीहरूलाई दिएँ, अनि बचेको खुचेको ससुराली पठाइदिएँ। भतिजोले बारी खन्दा खन्दा ढाड दुखो अङ्कल भनौँ, उसलाई एउटा हाते ट्र्याक्टरै दिएँ हजुर।
यो वडामा कतिवटा कृषि फर्म छन्?
छनलाई त 10वटा छन्, मेरो पार्टीका 6वटा, अरू पार्टीका 4वटा।
तपाईँहरूलाई गरिबको भाग खाँदा अलिकति पनि हीनताबोध हुन्न?
हामीले भन्दा धेरै खाने तपाईँहरूले हो।
उल्टै आदेशको कुरा गर्नुहुन्छ।
तपाईँको जनताप्रतिको मोह यही हो। तपाईँको वडामा हाम्रो संस्थाले कृषि सम्बन्धी सामग्रीको लगानी गरेको छ। आज त्यही लगानीको लागि हामी अनुगमन गर्न आएको छौँ, काम कति भयो भनेर।
रियासा,
खबाबु, ए खबाबु, खबाबु, ए खबाबु, कहाँ भागेको? के हो यो सब? कसलाई ठग्ने हेरेको कि आफ्नै बिहे हो?
थुथु थुथु थु, के पाप बोले होला। आफ्नै अगाडि तिमी यस्तो सर्लक्क उभिएको देख्दा देख्दै म अरू बिहा गर्छु होला त?
अनि यो दुलाको लुगामा सजिएर चाहिँ के मलाई पनि जान आँटेको?
होइन, एकजना ज्योतिष कहाँ हात देखाउन गएको, एक दिन बेहुलाको लुगा लगाइस् भने तेरो प्रेमिकाको पुरै भाग्य चम्किन्छ भने त्यही भएर लगाएको।
त्यस्तो कुरा त भन्नुपर्छ नि बुद्धु।
तिम्रो केही राम्रो काम भयो भने भनौँला भनेको, तिमी आफै देखिहाल्यौ।
हामी एकअर्कालाई माया गर्छौँ अनि सबै कुरा सेयर गरे पो सम्बन्ध पनि बलियो हुन्छ त।
बरु आकाश टुट्ला धरती फुट्ला, तर हाम्रो माया कहिल्यै छुट्दैन रियासा।
उता मन्दिरमा बेहुलीले पर्खिरहेछ, त चाहिँ यहाँ।
के रे, के हो यो खबाबु? यत्रो चर्तीकला रचिसकेपछि मसँग चाहिँ मिठा मिठा कुरा गरेर मलाई फकाउन खोज्ने?
त्यस्तो होइन कि रियासा, कुरा अर्कै छ।
तिम्रो आज आएर मैले औकात देखेँ, तिमीलाई त अब म छोड्दै छोड्दिनँ।
तिलकको लागि लगाएको हो क्या? तिलकको बिहामा मैले बेहुलाको लुगा लाएन भने उसको बिहे हुँदैन रे क्या, चल्दैन। आया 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 आया।
ल ल,
आमा सुन्नु न,
सुनि त राछु नि, के भयो भन्?
मलाई सुन दिनु न भनेको।
दुईवटा कानलाई चारवटा कान बनाएर सुन्नु। अब के भन्न खोजेको खुरुक्क भन्।
मलाई लगाउने सुन दिनुस् भनेको।
होइन, तैँले किन लाउनु पर्यो सुन? न तेरो व्यापार व्यवसाय छ, न केही कमाइ नै छ। ओडा अध्यक्षको छोराले सुन लाएर खुब चुरीफुरी गर्यो भन्छ समाजले।
हे भगवान, मैले कसरी सम्झाउँ मेरो बा आमालाई? तपाईँले बाले किनिदिएको सुन जति छ त्यो मलाई दिनुस्, मैले तपाईँलाई भोलि फिर्ता गर्छु।
तेरा बाले घरमा लसुन त किन्दैनन्, सुन कहाँबाट किन्नु?
मेरो समस्या बुझ्नु न।
यति सानो कुरा पनि अघि नै भन्नु पर्दैन, घुमाइ फिराइ भन्नुपर्छ त। तेरी आमा पो हुँ त, म तेरो कुरा नबुझेर कसको कुरा बुझ्नु त? ला, तेरो समस्या यतिले टर्छ आज।
न बाउले बुझ्छन् न हजुरले बुझ्नुहुन्छ। छोरो ठुलो भएको कुरा बुझ्दैनन् यहाँ कसैले।
हेर बाबु, छोराछोरी जति नै ठुला भए पनि बाबुआमाको नजरमा सधैँ नै सानै हुन्छन्।
धेरै नाटक नगर्नुहोस्, कि पैसा दिनुहोस् कि सुन।
पैसा दिँदाखेरि समात्नु छैन, सुन मसँग छैन कहाँबाट दिउँ? यति टिरिक नलाइकन त सुन लगेर कहाँ बेचेर खाइदिने हो? होइन, एक्कासी यसलाई के भइरहेछ? सुन का सुन भन्या छ।
रियासा, तिमीलाई एउटा कुरा सोधौँ,
के
तिमीले हनिमुन मनाछौ? त्यसमा पनि थाहा रहन्छ, झापड चाहिँ किन हानी?
फेरि अर्को भेटी, अब यसलाई के भनेर तार्ने हो?
खबपु बिहेको ड्रेसमा छौ अनि फेरि एक्लै देख्छु, के अचम्म हो यो?
के अचम्म हुनु, रियासालाई बिहा गरौँ भनेको मानेन, त्यही भएर बेहुलाको ड्रेस लगाएर भए पनि चित्त बुझाउँ भनेर हिँडेको।
तिम्रो बिहे गर्नलाई उमेर पनि त पुग्नु पर्यो नि, होइन र?
उमेर
अँ उमेर सानै छौ, अलि हाइट बढ्छ अनि गर्नु बिहे।
डेफिनेटली अफकोर्स मसँगैका साथीहरू दुई दुई पटक बिहा गरिसके, मेरो एकपटक पनि भएको छैन। त्यो बल्ल बल्ल हुन लागेको पनि तिमीहरूले बिगारौला जस्तो छ।
खबपु साँच्ची भन न, बिहे चाहिँ कसको?
तिमीलाई बोलाएको छैन?
छैन।
सुरजको हो नि।
ए हो र, ठिकै छ, म लागेँ, तिमीहरू रमाइलो गर है त।
ल हस्।
ओहो रियासा, मलाई मात्रै बिहेमा बोलाएको छैन भनेको त तँलाई पनि बोलाएको रहेन रहेछ त।
म को र उनीहरूको मलाई बोलाउनलाई? आफ्नो परिवार बसेर बिहे गर्न खोज्यो होला नि।
म बाहिरको मान्छेलाई त बोलाएन नि ठिक छ,
म चाहिँ कहाँ भित्रको मान्छे हुँ र?
एउटै घरमा बसेपछि त बोलाउनु पर्ने हो। एक प्लेट भातको पनि के लोभ गरेका होलान्।
एकछिन, बिहे चाहिँ कसको?
घरमा बिहे छ, घरभित्र बस्ने मान्छेलाई निम्तो छैन। आज सुरजको बिहे हो रे।
मलाई त केही थाहा छैन। मसँग रिसाएर हो कि तँ एउटा अध्यक्षज्यू, अनि घरमा चाहिँ पुरा बिहे छ अनि आफू चाहिँ बाटोमा लहर लहर के हो?
कसको?
सुरजको।
लौ न नि, बिहे त गर्छु भन्दै थियो, मलाई खबर पनि नगरी उडाएछ त्यसले। अनि तिमीहरूलाई निम्तो आएन?
तपाईँलाई त आएको रहेनछ, अब हामीलाई कहाँबाट आउनु?
त्यही त है।
लौ नि, बिहे चाहिँ मेरो, दुला तिमीहरू बनेर आएका छौ, यो के हो?
अँ, तैँले मात्रै बिहे गर्ने हो र के हामी चाहिँ जिन्दगीभर कुमार बस्ने? मेरो पनि बिहे छ आज।
केही पनि बुझ्न सकिरहेको छैन। हे भगवान, के हुँदैछ यहाँ?
लौ न नि, मेरो हुनेवाला श्रीमतीलाई किन समातेको तपाईँहरूले?
उसको र मेरो आज बिहे छ, बिहे भएन भने त मेरो सपना चकनाचुर हुन्छ।
मैले त गहना पनि उसलाई दिइसकेको छु। आज सामान्य बिहे गरेर 2-4 दिनमा अमेरिका जाने प्लान थियो हाम्रो।
यिनीहरूलाई लामो समयदेखि सिआइबीले खोजिरहेका छन्। तपाईँहरू जस्तै सोझा साझा केटाहरूलाई मायाजालमा पारेर विदेश लैजान्छु भन्ने प्रलोभन देखाएर धेरै मान्छेको करोडौँ पैसा लुटिसकेका छन्।
कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो अति भो अति भो अति भो अति भो अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो।